साथीहरू, सचेत नागरिकले एकचोटि हेर्नै पर्ने भिडियो छ है त, एकैछिन।
काङ्ग्रेस एमाले 2046 साल पछाडि आजको दिनसम्म जसरी राज्य दोहन गरेका छन्, जसरी ठुल्ठुला भ्रष्टाचारका काण्डहरू घटाएका छन्, जसरी यसमा चाहिँ तपाईँका चाहिँ शेरबहादुर देउवाको परिवार, केपी ओलीका परिवारदेखि विभिन्न यहाँ चाहिँ ठुला दलका परिवारहरू समेत मिलेर यो देशमा, यो देशको जनताको सोझा साझा यी यस्ता जनता क्या लुछेर सिद्धिसक्यो, केही पनि बाँकी छैन, मर्ने बेलामा मुखमा पानी हालिदिने छोरा छैन, अनि भोट चाहिँ त्यही काङ्ग्रेस एमाले हालेर यस्तो जनता छ नि त। मात्र आजको अस्पताल जान नेतालाई 30-35 वर्षमा एउटा मान्छे अस्पताल जान नेता पावर लाउनुपर्छ भने के बन्यो त क्या देश? आज विश्व कहाँ पुगिसक्यो? आज चाहिँ फ्री हेल्थ केयर छ विश्वमा, फ्री एजुकेसन छ, फ्री ट्रान्सपोर्टेसन छ, फ्री सोसियल सेक्युरिटी छ। खोइ आज हाम्रो त्यसमा बहस भएको छ? आज एउटा मान्छे क्यान्सर लाग्यो भने बाँच्न सक्छ? आज एउटा मान्छे चाहिँ तपाईँको चाहिँ ऋण नलिकन कुनै एउटा काम गर्न सक्छ आज मान्छेले? यस्तो खालको देश बनाइदिएको छ। तपाईँको युवा जातिलाई विदेशमा बेच्ने अनि बुढाखाडालाई 4000 5000 पैसा बाँड्ने अनि देशलाई ऋण बोकाउने, त्यो ऋण कसले तिर्छ? हाम्रो पुस्ताले होइन भोलि त्यो ऋण कसले बोक्छ? केपी ओली, शेरबहादुर देउवाहरू त मरेर जान्छ। हाम्रो पुस्ताले त्यो ऋण वहन गर्न पर्दैन, हाम्रो पुस्ताले उत्पादन गरेर त्यो ऋण तिर्न पर्दैन।